प्रकाश सोल्टी कम्ती बाठो हो।
ल, हामी चाहिँ अहिले यो माछा मार्ने जाल तयार गर्दैछौँ। हाम्रो चाहिँ अब माछा मार्ने प्लान छ। यसरी हामीले यो जालहरू किनेर ल्याएर यसलाई बुनेर चाहिँ डोरी बाँधेर चाहिँ खोलामा गएर माछा मारेर खाएर आउने प्लान छ है त।
कहिले झुन्डिन्छ
यहाँ हाम्रो टिम छ, यहाँ हामी सबै आफन्त छौँ। यहाँ दाईहरू हुनुहुन्छ, हामी 4-5 जना छौँ।
माछा चाहिँ झुन्डियो भने खाने हो।
यो 4-5 जनाको टिम चाहिँ अब भोलि त्यो चुनावको ठ्याक्कै भोलिपल्ट एउटा नदीमा जान्छौँ। अनि
कति फर्किने हो कति नफर्किने।
कति माछा मारिन्छ त्यो भिडियो म सम्पूर्ण यहाँहरूलाई देखाउने छु। हामी असाला माछा मार्न जाँदैछौँ है। त्यो नदीमा चाहिँ अरुण नदी, ठुलो हाम्रो कोशी नदी बग्छ अरुण नदी, त्यो अरुणमा गएर चाहिँ यो तिहारीलाई चाहिँ हानेर माछा झिकेर पकाएर खाएको सम्पूर्ण भिडियो चाहिँ म देखाउँछु। यसरी हाम्रो जाल तयार हुँदैछ। यसले चाहिँ करेन्ट जाल पनि भन्छ क्या यसलाई नि। यो तिहारी हो, जाल हो, फाँसी जाल।
फाँसी जाल हो।
यता चाहिँ फाँसी जाल भनिन्छ प्रायः, यो उता पश्चिमतिर चाहिँ तिहारी भन्दो रहेछन् क्या यसलाई।
को फुच्चे भाइ यो
ल, हाम्रो भेना चाहिँ केटिएमबाट भर्खर आउनु भएको छ। उहाँको रहर चाहिँ एकदमै माछा मार्ने रहर हो। अनि यहाँ हामीले एकदमै लान खोजिरहेछौँ उहाँलाई।
फिसिङ गर्ने होइन खोलामा होइन, फ्याँक्न चाहिँ नफ्याँकिदियो खोलामा।
हजुर,
बाँधेर चाहिँ होइन है त,
होइन, उहाँलाई तपाईँलाई खोलामा होइन त, रहर मेट्नको लागि चाहिँ उहाँलाई हामी लाने प्लान मिलाइरहेछौँ।
हिँडाएर है, हिँडाएर बाँधेर भन्दा।
यहाँ दाईहरू पनि हुनुहुन्छ। हाम्रो आजको यो फाँसी जाल बनाउने कार्यक्रम चाहिँ यसरी भइरहेछ।
कार्यक्रम चाहिँ यो फाँसी जाल बनाउने,
हामी यसरी मिलेर बनाइरहेछौँ। यसलाई चाहिँ हामी अरुण नदीमा लगेर यसरी हामी यो जाललाई फेरि
यसलाई बनाउनै एक दिन लाग्थ्यो,
ल बाबु
फिजाएर हामी लगाउँछौँ।
लैजाउ त।
अनि त्यसमा माछा पर्छ। अनि हामी चाहिँ निकालेर त्यसलाई चाहिँ बगरमा चाहिँ वनभात स्वरूप हामी त्यसलाई चाहिँ मनोरञ्जन गर्ने लिने एउटा रहर हाम्रो मेन चाहिँ हाम्रो भेनाजुको ठुलै रहर उहाँले गर्नुभएको छ।
अनि झिक्छौँ होइन। यसरी बुन्नुपर्छ है। यो फाँसी जाललाई चाहिँ यसरी बुन्नुपर्छ होइन, यसो डोरीमा। अनि त्यसपछि यसलाई चाहिँ दुईपट्टि ढुङ्गा बाँधेर खोलामा लगेर फ्याँकिदिने हो। ल, बन्द गरिदियोस्। नमस्कार, म डिबी राई। अहिले चाहिँ म एउटा भिडियो बनाउँदैछु र यो हामी चाहिँ एउटा माछा मार्ने योजना बनाएर हामी चाहिँ आज खोलामा आइसकेका छौँ। यो अरुण नदी हो। आज हामी अरुण नदीमा माछा मार्ने हाम्रो प्लान छ। बेलुका र हामी वान नाइट स्टे, खोलामै वान नाइट स्टे गर्ने, माछा मार्ने, माछा पकाएर खाने हिसाबले चाहिँ आज हामी 5 जनाको टिम आएका छौँ। हाम्रो टिमहरू चाहिँ अगाडि बढ्दै हुनुहुन्छ। हामी एकदम चाँडोभन्दा चाँडो आयौँ यहाँ। भर्खर उज्यालो हुँदैछ, उज्यालो राम्ररी भइसकेको छैन, अझै रिम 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 छ। नदी चाहिँ, खोला चाहिँ यही हो। हामी फिसिङ गर्न आएको नदी चाहिँ यो अरुण नदी हो। यतापट्टि यहाँ हामीले एउटा पुल तर्नुपर्छ। अनि यो चाहिँ अरुण नदी, यही हो अरुण नदी। हामी यसमै आज फिसिङ गर्छौँ। यो फलामे बेली ब्रिज यहाँ चाहिँ तरेर चट्ट हामी यता खोलातिर जान्छौँ। ए हाम्रो टिमहरू चाहिँ त्यहाँबाट लाग्दै हुनुहुन्छ, उता यता जाँदै हुनुहुन्छ। यो माछा मार्ने टिम हो हाम्रो फिसिङ। खोला चाहिँ नदी चाहिँ यही हो हाम्रो आज फिसिङ स्पट चाहिँ यही नै हो।
पानीको लगाउँदै गर न।
ल हाल्नुहोस् हाल्नुहोस्।
माछाले रोकेको छैन।
बिहे छ भन्दै थियो उसले, साडी के अरे आमा भने के बिहे छ, सुरेशको घटना त्यही थियो, बिहे त्यतिखेरै पर
चलिरहेको छ हौ, हाल्यो हौ। चल्दैछ माछा त चल्दैछ त हौ। ल आज हामीले मारेको माछा है यो। आज हामी वनभोज खान आएको माछा मार्नलाई
भयो भयो भयो, त्यो चलेको त नहाल्नु न।
है। ल ल त्यहाँ राख्नु है। यहाँ हाम्रो भात पसिने कार्यक्रम हुँदैछ वनभोज।
माछा है गाई
ल है गाइस, ल है गाइस, तरकारी पोकिगएछ नि है।
पोखिएको छैन, निकालेको हो।
अलिअलि पोकिएछ। ल त्यहीँ राखिदिनु है। मिठो भएछ।
एकदम दामी छ।
आज हाम्रो चाहिँ खाना खुवाइ बगरमा हुँदैछ है। बगरमा यो असला माछाको तरकारीसँग खतरा तरिकाले बगरमा बसेर चाहिँ होइन, ट्याममा माछा तरकारी।
ए माछा
ए
एकदमै असला माछा हो यो।
वाउ, दामी भएछ, दामी। ल
सुरु गरौँ है।
सुरु गरौँ है, सुरु सुरु सुरु। ल
भित्रतिर छैन।
ठिक हो। ल यो माछाको तरकारी है, असला माछा।
सेलिङ भयो
फेरि अब है यता यता राम्ररी हेर्दैन है। यसरी माछा खाने। अब हाल्छु हेर्नु। आहा हा, दामी ताजा माछा होइन।
हाम्रो माझी साथीहरू हुनुहुन्छ यी। Organic fish.